शरीरमा प्रवेश गरेपछि यो एकदम लामो टाइमसम्म बसिराख्न सक्दो रहेछ। अब भाइरस हामीले फेरि मैले कोभिडमै म फर्केँ, जो कोहीलाई पनि सर्न सक्ने एकदम सजिलो बाटो सर्नलाई हैन, एक हिसाबले हेऱ्यो भने हाम्रो छालामा होला, हावामा कहीँ न कहीँबाट आउला। यस्तै यस्तै प्रकारको यो भाइरस पनि यसमा खालि हावैबाट श्वासबाट चाहिँ सर्दैन भन्छौँ, तर अरू छोएर ओरेर यो सजिलैसँग एकअर्कामा जान सक्ने र शरीरमा बस्दाखेरि एक हिसाबले हेऱ्यो भने शरीरमा त जिन्दगीभर नै बस्छ कि भनेर भनिया भएको छ अहिलेका यी विभिन्न उयो प्रयोगहरूले देखाउँदाखेरि। तर त्यसमा पनि हामीले एकचोटि भाइरस छ भनेर पत्ता लागिसकेपछि भाइरस छैन भनेर म चाहिँ त्यसलाई अनडिटेक्टेबल लेभल भन्न बढी रुचाउँछु। भागेको होइन, खालि हामीले टेस्टले नदेखाउने मात्रै। त्यो हुनलाई पनि कम्तीमा 12 देखि 18 महिना लाग्ने रहेछ यो भाइरसको शरीरमा प्रवेश गरेदेखि। यसलाई हामी विभिन्न अहिले हाम्रा जाँचका पाटाहरू, हाम्रो जुन स्क्रिनिङका कुरा गर्छौँ, हामी जुन यो भ्याक्सिनको कुरा गर्छौँ, ती सबैसँग यो सम्बन्धित भएर मैले यो फोटोकपी त्यही आर्टिकलबाट कपी गरेको थिएँ र त्यसलाई सिधा राखेर देखाएँ। जस्तो भ्याक्सिनेसनको कुरा गऱ्यो भने हामीले यो भाइरस शरीरमा प्रवेश गर्नुभन्दा अगाडिको कुरा गर्ने भयो अरे, त्यस पछाडिको कुरा गऱ्यौँ भने चाहिँ हामी प्रारम्भिक जाँच जसलाई स्क्रिनिङ भन्छौँ, यी चाहिँ यसमा महत्त्वपूर्ण हुने भए भनेर देखाएँ। अब यही भाइरसले नोबेल प्राइज पनि पाएछन्। अझ एउटा होइन, मैले यहाँ एकजनाको मात्रै राखेँ, अहिलेसम्म दुईजनाले यही भाइरसको ठ्याक्कै एचपीभी चाहिँ होइन, तर यही प्यापिलोमा भाइरस सबभन्दा सुरुमा पत्ता लगाउने 1930 अराउन्ड क्लोजमा एकजना डाक्टर रुइस भन्नेले पाउनु भएको छ भने अहिले चाहिँ हाम्रो यो भ्याक्सिनकोमा उहाँले पाउनु भएको छ, डाक्टर जर हसाल भन्छौँ। अब यसो मैले के रहेछ त यो भाइरसको बारेमा भनेर खोजी नीति गर्दाखेरि एउटा टाइमसम्म हामीले के बुझाएको थियौँ भने यो चाहिँ अलिकति धेरैजनासँग यौन सम्पर्क हुने महिला या पुरुषहरूलाई मात्रै हुन्छ भनेर बुझाएको थियौँ। तर अहिले यो टेस्टको व्यापकता होइन, धेरै नै परीक्षण गर्न सकिएको परिप्रेक्ष्यमा हेर्दाखेरि जो कोही पनि शारीरिक रूपमा सक्षम, सेक्सुअली एक्टिभ हुने उमेरभरि भन्नु पर्यो। अब ठ्याक्कै 15 देखि 60 पनि भन्न पाइएन, जो कोही पनि